एक्सन गो।
आज विशेष संवादमा माता सविता आचार्यसँग छौँ। विशेष गरिकन हाम्रो नेपाली समाज, हाम्रो हिन्दू सनातन धर्म लौकिक शक्ति र अलौकिक शक्तिमाथि विश्वास गर्छ। लौकिक शक्ति देखिन्छ र अलौकिक शक्ति देख्दैन, तैपनि त्यो शक्तिमाथि विश्वास गरिन्छ र माता सविता अलौकिक शक्तिको धनी पनि हुनुहुन्छ। र विशेष गरिकन आज माता सविता आचार्यसँग विशेष गरिकन यो वास्तु सम्बन्धी विषयवस्तु हामीमा केन्द्रित भई छलफल गर्नेछौँ। माता, स्वागत छ यहाँलाई।
नमस्कार दाजु, धेरै पछाडि महिनौभन्दा पछि पो भइसक्यो होला।
हजुर
र सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण मिडियाहरू र लगायत फ्यान फलोवर्सहरू सम्पूर्णलाई र क्यामेराम्यान भाइलाई पनि।
माता, सुरुमै यहाँलाई मेरो जिज्ञासा चाहिँ के हो भने प्राय घरमा चाहिँ कुकुरहरू आउँछ अनि कुकुरले आएर टोयलेट गर्ने, मान्छे छिछि र दूर दूर गर्छन्। अब यो चाहिँ कस्तो सङ्केत हो, के हो माता, यो विषयमा के भन्नुहुन्छ यहाँ?
यी मेरै अगाडि देख्नुभयो कि के हो? यो कुकुरहरूको अहिले बिगबिगी नै छ। हुन त मान्छेहरूले कुकुर मान्छेलाई भन्दा बढी कुकुरलाई माया गर्न थाले। कुकुर पूजा हुन्छ हाम्रो धर्म संस्कार संस्कृति अनुसार, जडीबुटीको पूजा हुन्छ, बोट बिरुवाको पूजा हुन्छ, जनै एउटा धागोको पूजा हुन्छ, गाईबस्तुको पूजा हुन्छ र कुकुरको पनि पूजा हुन्छ। मान्छेभन्दा अगाडि यी जीव जनावर सम्पूर्णको पूजा हुँदै अन्तिममा मान्छेको पूजा हुन्छ। भनेपछि सम्मानित ठाउँमा राखेको त छ नै। कुकुर भन्यो भने पनि ऐ तैँले कुकुर किन शब्द बोलिस्, त्यही हो शब्द भनेर कमेन्ट गर्नुहोला। तर म चाहिँ कुकुर, अब पहिला गाउँको कुकुरहरू यस्ता छाडा थिएनन्, अहिले सहर बजारमा कुकुरलाई सँगै सुताउँदा रहेछन्। हेर्नुहोस् है, अलिकति त्यता पनि जान्छु म। देश विदेशमा गएँ, कुकुरसँगै सुत्ने पनि देखियो। कुकुर बच्चा भए खाना बरु छोडिदिने, कुकुर चाहियो। यी पनि धनीमानी अलि हुने खाने हुने गर्ने मान्छे व्यक्तित्व घरमा कुकुर छ नै। अब यो कुरालाई किन पालिस भन्न मिलेन, तर कुकुर वास्तविकता जनै लगाउने पवित्र मन भएकाहरू, सनातनीहरू, वैदिक सनातनीहरू एउटा अनुष्ठानमा बसेका व्यक्तिको घरमा कुकुर पाल्नु त्यति शुभदायी त हुँदैन। अब जेसुकै गर्नुहोस्, पाल्नेले पाल्नुहोस्, तर बाहिर पाल्नुहोस्, घरभित्र होइन। उहाँले गरेका पितृहरू खुसी हुँदैनन्, उहाँले गरेका शुभ कार्यहरू पनि ठिक हुँदैनन्। यो कुरा म धेरै बोल्दिनँ, बिस्तारै समयले बताउला, बताइ पनि सकिएको छ। जसको घरमा कुकुर भित्रभित्र लानु भएको छ उहाँका छोराछोरी पनि त्यही व्यवहार, कुकुरकै जस्तो व्यवहार गर्ने, त्यस्तै खालको सुतिराख्ने, काम नगर्ने, मुख चलाइरहने, भुकिराख्ने जस्तो त्यो खालको स्थिति धेरैको देखिएको छ। अब तपाईँले भन्नुभयो कुकुरको दिशा घर अगाडि कहिलेकाहीँ टोयलेट गरिदिन्छ, भित्र गर्नु त राम्रो हुँदै होइन, बाहिर गेटको अगाडितिर पनि आएर केही दिन केही समय अगाडि टोयलेट गरिरहन्छ भने त्यो घरका मान्छेहरू बिरामी हुन्छन्, मृत्युको खबर सुन्न पर्ने हुन्छ। 6 महिनाभित्र वरपर निकै ठुलो दुःख दर्दनाक घटना बेहोर्नु पर्ने हुन्छ। भनेपछि कुकुरको परेवाको टोयलेटहरूले यति असर गर्छ कि देख्न साथ बगाइहाल्नु, पखालिहाल्नु, सोरिहाल्नु, कस्तो अचम्म। कुकुर कसले पालिदिन्छ, टोयलेट गरेर यहाँ छेउमा आउँछ। सायदै म भन्छु यो कुकुरले टोयलेट गरेकै भोलिपल्टदेखि म बिरामी भएँ। आज 10-15 दिन भयो। हेर्नुहोस् यहाँ दिनै पछि हैरानी छ। ल हेर्नु है दाजु, यहाँ मेरै उदाहरण त्यही देखेर प्रश्न सोधिहाल्नुभयो तपाईँले, धन्यवाद पनि भन्नुपर्छ। तर यो एकदमै धेरै नराम्रो चिज हो। म उठ्न सकिनँ, तर म हस्पिटल गइनँ, 1 रुपियाँ पनि खर्च गरिनँ, म मर्छु बरु भनेरै बसेको थिएँ। मेरो 4 दिनसम्म त स्वरै खुलेन दाजु, यहाँनिर एकदम गोलो भएर दुखेको जस्तो भयो। आ गरेर हेर्दा घाउ थियो। मैले त्यो घाउलाई कसरी हटाउने भन्ने टेक्निकतिर गएँ। म फिटकिरी पानी प्रयोग गरेँ र फिटकिरीले खाएर मलाई ठिक भयो, म औषधि गरिनँ।
हाम्रो समाजमा त माता, हाम्रो समाजमा त कतिपय ठुला बडा मान्छेहरू कुकुर पाल्ने नि धनीले पाल्छ भन्ने, अनि डोर्याउँदै लिने नि, अनि एउटा घर अगाडि लगेर टोयलेट गराउने त्यस्तो चलन छ कि माता।
हजुर, यस्तोलाई कारबाही बालेनले गर्ने हो अथवा को को छन् वरपरका ऊ महानगर को छन् गर्ने, राजालाई गरेर पैसा तिराउने भेटियो यहाँ। अब घरै पछि कुकुर गरेर कुन चाहिँ रामले कुकुर पाल्छ, श्यामका घरमा अगाडि लगेर टोयलेट गराइदिने, यही हो तरिका। जरिवाना तिराउनुपर्छ। अति पनि अति नै भइसक्यो दाजु, म आफै अब अति भइसक्यो, मैले त एउटा माइक लिएर बस्नुपर्ने स्थिति भइसक्यो, बुझ्नु पर्ने।
अनि घरमा कतिपयले बिरालो पाल्छन् नि माता, अनि बिरालोको सङ्केत अझै बाटो हिँड्दाखेरि बिरालोले काट्यो भने साइड परेन भन्छन्, के हो र यसमा सत्यता छ र?
नेपालीहरूलाई चाहिँ होला दाजु, विदेशमा चाहिँ साइड पर्दो रहेछ। मैले आफै भोगेको छु युरोपमा, हङकङमा, विभिन्न अस्ट्रेलियामा देखियो के त्यस्ता खालका जीव जनावरलाई सम्मान गर्दा रहेछन् है दाइ।
यो झन् साइड पर्ने।
र यहाँ चाहिँ बिरालोले बाटो काट्यो भने केही न केही हानि नोक्सानी चाहिँ भएकै छ। यो देश वैदिक सनातनीको देश हो, यो सनातनी देश राष्ट्र भएर पनि यो भएको होला दाइ। हाम्रो त कन्सेप्ट त्यता गयो। अब बिरालो, कालो बिरालो चाहिँ नपाल्दिनु, सेतो उज्यालो बिरालो त ठिकै छन्, ती जीव जनावर सबै पालेको त राम्रो हो, तर सुताएर त्यसैको जुठो खानु त अब विभिन्न खालका रोग त नआउने कुरै भएन।
अब त्यही हो। अब त्यसलाई त्यति धेरै ठुलो विग्रह देखिँदैन। कुकुर पनि पाल्नु राम्रो हो, तर घरभित्र पाल भनेको होइन, किचनमा लग भने होइन, बेडमा लगेर सुता भनेको चाहिँ होइन।
अनि कहिलेकाहीँ परेवाहरूले घरमा आउने बिस्ट्याउने गर्यो भने के हुन्छ यसको?
अति नै हानि।
राम्रो हो।
परेवाको बिष्टा त देख्यो कि रोग लागिगयो, हानि भइहाल्यो, घरमा झगडा भइहाल्छ, कलह सुरु भइहाल्छ, त्यसले पनि ठुलो नोक्सान गर्छ। कुकुरकै टोयलेट जस्तै हो यो पनि।
अनि गाउँघरमा कहिलेकाहीँ यो हाप्सिलो कराएपछि नराम्रो सङ्केत हुन्छ भन्छ नि, त्यो हाप्सिलो हो या स्याल हो कि राति कराउँछ नि?
त्यो करायो भने केही न केही सङ्केत दिँदैछ, काहीँ भूकम्प जाँदैछ कि या काहीँ चोरी हुँदैछ भने पनि यस्ता जीव जनावर अजीब अजीब जीव जनावरहरू कराउँदैछन् भने केही सङ्केत हो, कोही मर्दैछ त्यहाँ, मलामी जानुपर्ने स्थिति पो होला कि।
ए जस्तो गुणमा बस्ने चरा कहिलेकाहीँ राति पनि च्याच्यार र चुचुर कराउँछ नि, किन हो?
अब ती च्याच्या र चुचुर गुणमा बस्ने त बिचराहरू भोकले कराएका होलान्, केही न केही होलान्, तर यहाँ अचानक राति काग करायो भने यो नराम्रो सङ्केत। बिहानै आएर कागले सुकेको रुखमा बसेर आफ्नो घरतिर फर्केर उत्तर पूर्व फर्केर करायो भने बहुत नराम्रो हो। केही घटना हुँदैछ, केही क्रिया बार्नुपर्ने मलामी जानिन्छ, केही हानि नोक्सानी दुर्घटना एक्सिडेन्ट हुँदैछ भनेर भन्छन् है बुढापाकाले भनेर। अब हरियो रुखमा बसेर करायो भने पाहुना आउँदैछन्, केही शुभ खबर हुँदैछ, खबर खाबर राम्रो सुनिँदैछ भनेर बुझ्नुपर्छ।
अनि कहिलेकाहीँ घरमा अन्यासै कमिलाको गुणै गुण देखिन्छ नि माता, त्यो चाहिँ कस्तो सङ्केत हो?
अब राता राता कमिला उँभो आयो भने घरमा नोक्सान हुँदैछ, घाटा हुँदैछ, ऋण लाग्दैछ, पैसा आउन बन्द भयो, लक्ष्मी बन्द भएन है, अब लक्ष्मी जति आउँदैछिन् त्यति घाटा भयो भन्नुपर्छ। काला कमिला उँधोबाट उँभो जाँदैछन् भने बहुत राम्रो,
ए कालो कमिला चाहिँ राम्रो।
एकदमै राम्रो। उँधोबाट उँभो जान पर्यो, घरगुवार्ती जोडजाम हुने, बसाइँ सराउने स्थिति हुन्छ।
ए अनि यो मुसा घरमा देखिन्छ नि कहिलेकाहीँ अन्यासै।
मुसा एकदमै धेरै अत्यन्तै मुसा आए, लुगा काटेको काटै उपद्रै मचायो भने बसाइँ सराउँछ, बसाइँ सर्नुपर्छ। 1-2 वर्ष वरपरमै त्यो मान्छे त्यहाँ ठाउँ छोड्छ,
ए भनेपछि मुसा घरमा आउनु भनेको तेरो बसाइँ सराइ हुँदैछ भने।
बसाइँ सरायो उसले केही राख्दैन, जे पनि खाइरहन्छ भने है। अब अलिअलि त मुसा फोहोर ढलबाट आइ नै हाल्छन्, त्यो सामान्य कुरा भयो। फेरि मुसा आयो म बसाइँ हिँडिनँ त, यो माताले के बोल्यो भन्नु होला, मैले जे देखेँ त्यही बोलेँ।
मातासँग मेरो जिज्ञासा, जस्तो सपना देखि भन्छ नि, अब म यो सपनातिर केन्द्रित हुन्छु।
हजुर,
अब यो सपनामा चाहिँ गोबरहरू हुन्छ नि, गाईबस्तुको गोबरहरू देख्नु यो के कस्तो हो?
एकदम पवित्र हो। केही काम गर्दैछ, केही हुँदैछ भनेर देख्नु राम्रो।
भैँसीको?
गोबर टोयलेटहरू देखेको बहुत राम्रो।
ए त्यो भैँसीको जसको भए पनि त्यो राम्रो हो।
हजुर हजुर, मान्छेको हजुर।
अनि कतिपय अवस्थामा सपनामा गोबरले अनुहारतिर पोतेको जस्तो देखिने त्यस्तो सङ्केत भयो भने?
तपाईँलाई केही स्किन सम्बन्धीका समस्याहरू आउँदैछन्, रोग लाग्दैछ भनेर सम्झिनुपर्छ। त्यो चाहिँ अलि अनौठो भयो, त्यसले नोक्सान पनि बेहोर्छ।
ए ए ए त्यस्तो हुनसक्छ सपनामा गोबर पोतिएको जस्तो देखियो भने।
हजुर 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 हजुर,
ए अनि सपनामा कहिलेकाहीँ मरेको मान्छे देखिन्छ नि।
एकदमै राम्रो। पितृहरू देखेको राम्रो। तपाईँहरूको अब धनमाल प्रगति उन्नति हुँदैछ, पितृले के चाहन्छन्, पितृलाई आज सपनामा देख्नुभयो, बिहानै यसो सम्झेर दक्षिणतिर फर्केर यसो सेतो अथवा सेतो फुल अथवा दुबो राखेर दुध राखेर चढाएर अहिले ल है यो देखेँ म केही गर्न सकिनँ, मैले कुनै गल्ती कमजोरी छ भनेर पितृदेवतालाई सम्झेर ढोग्ने एकदम राम्रो।
ए अनि हाम्रो हिन्दू संस्कारमा कतिपय पण्डितहरूले बारम्बार पितृ देख्नु राम्रो होइन भन्छन्, तर माताले चाहिँ राम्रो हो भन्नुभयो।
होइन होइन, मैले भने होइन, अरूको गुरुले के भन्नुहुन्छ थाहा छैन। पितृ भगवान देखेको बहुत राम्रो आशीर्वाद हो, आशीर्वाद प्राप्ति हो।
ए त्यो उन्नतिको बाटो हो।
पटक पटक पितृ देख्नु। हजुर, अब अझ त्यो जाँड खान्छ, रक्सी खान्छ, बिग्रिएछ भने सुध्रिने मौका पनि पायो उसले, पितृले आशीर्वाद दिनुभएको हो, त्यस कारणले त्यसलाई राम्रो मानिन्छ। अब गुरुहरूले के भन्नुहुन्छ थाहा छैन, हजुर गुरुको कुरा गुरुकै ठाउँमा छ।
कहिलेकाहीँ अन्यासै सपनामा हरिया डाँडाहरू रुखपातहरू देखिन्छ, अनि यो यसको सङ्केत चाहिँ?
हजुर, तपाईँको विकास भयो, उन्नति भयो, आँटे चिताका कामहरू पुरा हुने भए, सफलताले माथि चुम्ने भयो भनेर सम्झिनु होला। तपाईँले दिएका एक्जामहरू सफल हुने भए भनेर सम्झिनुपर्छ। बहुत राम्रो। हरियो रुख बोट बिरुवा घाँसपातहरू देखेको, झारपातहरू हरियो देखेको बहुत राम्रो,
अनि पानी देखेको माता,
एकदमै राम्रो। सङ्लो पानी देख्नुभयो भने, धमिलो देख्नु भने घरमा कोही बिरामी हुने, केही दुर्घटना हुने, केही आफूलाई पनि नोक्सानहरू बेहोर्नु पर्ने हुन्छ।
कहिलेकाहीँ तपाईँको डढेलो लागेको आगो देख्नु, त्यस्ता सङ्केतहरू।
आगो, हजुर, आगो र डढेलो देख्नु झगडा पर्ने भयो, इष्टमित्र वरपर छरछिमेक अथवा दाजुभाइसँग झगडा विवादमा विवादित पर्नुपर्ने मुद्दा झमेलामा पर्न सक्ने हुन्छ।
कहिलेकाहीँ सपनामा आफै मरेको पनि देखिँदो रहेछ क्या माता।
आफै मरेको देखेको बहुत राम्रो, तर मलाई चाहिँ बडो अचम्म छ।
हजुर।
आजभन्दा 5 दिन अगाडि मैले एउटा सपना देखेँ, म त्यतिखेर पनि बिरामी नै थिएँ। लगेजमा मारेर 3 टुक्रा पारेर हालेको देखेँ। त्यो सपना मैले अगाडि पनि मिडियामा सुनाइसकेको छु, सुनाउनु जरुरी त थिएन, तर मारेको मलाई खासै कसैले वास्ता केही गरेन। विदेशमा गएको रहेछु अरे, त्यहाँ हत्या गरेछन्। त्यसैले म एउटा देश जाने उसमा थिएँ, म नजाने क्यान्सल गरिसकेँ। मेरो चाहिँ त्यो सङ्केत आयो, त्यो चाहिँ डरमर्दो देखेँ मैले चाहिँ, कुहिएको फ्यात्तै पैताला कुहिएको, टाउको कपाल सब उखेलिएको, अनुहार सोरिएको, झिँगाहरू भन्केका, औँसा परेको थियो।
मैले अब त्यो मरेको जिउँदै मरेको देख्यो भने सकियो भने त अब त्यो पनि मरेकै हो, तर अब अनौठो सपना लाइफमा देखेँ। म 36 वर्ष भइसकेँ, तर 36 वर्षमा देखेको सपना म अनौठो सपना देखेर अलिकति केही रुमलिएको पनि छु, सपना अनुसार डर पनि लागेको छ।
अनि माता झै झगडा भएको त्यस्तो देखियो भने त्यसका सङ्केतहरू?
झै झगडा देखेको, विवादित परेको पनि कहिलेकाहीँ त्यस्ता भिडियोहरू, कलहका कुराहरू हेरेर सुतियो, समाचार हेरियो भने पनि देखिन्छ दाजु। अब जुठो परेका बेला, सुतक परेका बेला, घरमा नछुने भएको बेला अथवा अशुद्ध ननुहाएको बेला घिनलाग्दो अवस्थामा देखियो भने त्यो सपनालाई खासै मान्यता हुँदैन दाजु।
माता म अब वास्तु सम्बन्धी केही जिज्ञासा राख्छु।
हजुर।
जस्तो घरमा चाहिँ च्यातिएका कपडाहरू, टुटेफुटेका सामानहरू त्यो राख्यो भने के हुन्छ?
बहुत नराम्रो दाजु, त्यसले धेरै ठुलो खराबी। च्यातिएको कपडा लाउनेलाई भाग्यले कहिल्यै साथ दिँदैन। जति इन्टरभ्यू दियोस्, जति पैसा लगानी गरोस्, केही फलदायी हुँदैन। अब टुटे फुटेका च्यातिएका कपडा छन् भने भाग्य च्यातिरहन्छ, यताबाट ल्यायो अर्कोतिरबाट पैसा सकिरहन्छ, खेर गइरहन्छ, नोक्सान भइरहन्छ, घरमा झगडा हुन्छ, कलह बढ्छ, यसले ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ। छ भने फालिदिइहाल्नुहोस्, टुटे फुटेका चिज त राख्नै हुँदैन।
अनि माता जस्तो माता हाम्रो गाउँघरतिर कतिपयको च्यातिएको कपडा पनि टालेर लाउने प्रचलन छ, किनभने आर्थिक हैसियतले पनि त्यस्तै बनाउँछ। अनि त्यस्तो अवस्थामा के हुन्छ?
त्यो चाहिँ बडो गजबको कुरा छ। एकजना मेरो आफन्त बितिसक्नुभयो, तर मैले यहाँ इन्टरभ्यूबाटै भन्न मिल्दैन। उहाँ जागिरे नै हुनुहुन्थ्यो, सरकारी जागिरे नै, अब केमा पद म भन्दिनँ। उहाँले जहिले पनि लुगा सिराख्नुहुन्थ्यो के, अलिकति उद्रियो कि सिउनुहुन्थ्यो। म त सानोमा देख्थेँ, अनि किन सिएको होला, उहाँलाई सिएरै पुग्यो क्या पछिसम्म। उहाँ सिएको सिए सिएर लाउने मान्छे जति धनी होस्, अरबपति हो, मर्ने बेला उसले दुःखले मर्नुपर्छ, कहिले सुख हुँदैन। मैले त्यो देखेको छु खुदै, र अरूको पनि त्यही हो। अब सिएर लाउँछ नि त लाउनै पर्छ नि। मेरो पनि यहाँ कहिलेकाहीँ नयाँ लुगा पनि लगेजमा उसमा राखिरहेका, दराजमा राखेका लुगा उध्रिन्छन्, सिलाउनु पनि पर्ने हुन्छ। तर सिलाइराख्नु चाहिँ अब च्यातिएको मरेको जस्तै हो, बिग्रिएको जस्तो हो। त्यही भएर त्यसलाई फालिदिने अथवा कुनै सिरानी बनाउने, उ गर्ने, बनाउन आउँछ त लुगा थोत्रा लुगा बनाएर कुद्छ। अहिले त फाल्नु पर्दैन नि, आफूले लगाएका लुगा अरूलाई नदिनु। दिनै परेछ भने नुन हालेर भिजाएर 2-4 घन्टा नुनमा भिजाएर अनि धोएर पखालेर सुकाएर मात्रै दिनु। आफूले
ए कसैले तेरो कपडा ले भनेर माग्यो भने नदिने, दिन पर्यो भने,
ले होइन, कहिलेकाहीँ गरिबहरूलाई दिन्छ धनीले, कस्तो हेप्छ, मेरो छोराको लुगा सानो भयो फलानालाई दिउँ, दिए नयाँ दिनुहोस् न, कस्तो अझ म त आजसम्म मेरो लुगा दिएको छैन, दिन पनि नपरोस्, म दिँदिनँ। अर्का लुगालाई अब सुन्नु, त्यो गरिबकै लुगा, त्यो त्यसको भविष्य बिग्रिएको मान्छेको लुगा नै लाइयो भने पनि हामी त बिग्रिने भयो नि भाग्य।
यदि दिनै पर्यो भने के गर्ने रे माता?
जस्तै धनीको लुगा गरिबले लायो भने पसिनासँग कनेक्टेड हुन्छ, त्यसको पसिनासँग जुत्छ। त्यो गरिबले लायो भने हामीलाई यता नरक हुँदै जान्छ, खोलो पहिरो बग्छ, घर बाढीले लान्छ अथवा नोक्सान हुन्छ। नदिनु, नयाँ दिनु, पुरानो लुगा सिरानी बनाउनु, डसना बनाउनु। मैले यही सिकाएँ, अब आइन्दा लुगा कसैलाई नदिनुहोस् आफ्ना लगाएको।
अनि माता यो नर्मल यो सुत्ने बेड हुन्छ नि, यो चाहिँ कस्तो हुनुपर्छ?
अब बेड त कस्तो हुनुपर्छ दाजु, अहिले त रङ्गी चङ्गी 2-4 लाखको हुनुपर्छ भन्लान्। म चाहिँ त्यतातिर बिलिभ गर्दिनँ। म त एउटा खाट अथवा गुन्द्रीमा भुइँमा सुत्ने मान्छे परेँ हेर्नुहोस् होइन। अब मैले घर किन्दा जस्तो थियो त्यस्तैमा छु, म त्यसमा सुत्दिनँ। लोबेडले पनि मेरो ढाड दुखाउने ऊ भएको हुनाले म अरूलाई पनि भन्छु। त्यस अब डसना बनाउने त्यही कपडाको भनिहालेँ, त्यो ठुलो उपाय कुरो छँदैछ। पहिला कसैलाई ढाड दुख्ने समस्या थिएन, आजभोलि घरै पछि 2-4 जना बिरामी ढाडको छन्। त्यो म्याटिस भन्ने आएको छ अहिले, त्यसले पनि हो। अर्को कुरा अब कस्तो हुनुपर्छ भन्दा पूर्व अब बच्चाहरूले पूर्व सिरानी, लोग्ने स्वास्नी श्रीमान श्रीमतीले दक्षिण सिरानी लगाउने, ढोकाको अगाडि सिधा नसुत्ने, अब यस्ता कुरा मिलाएर बार्ने भएसम्म अब भाडामा बस्नेहरूलाई सबै सम्भव नहोला, मिलाएर गर्नु होला।
अनि माता किचन कस्तो हुनुपर्छ?
हजुर। किचन अब अहिले त मान्छेहरूले त्यहाँ किचनमा पनि रङ्गी चङ्गी नै बनाउँछन्। अब किचनमा रक्सीको बोतल राखे पनि कति ठाउँमा देखियो होइन। अब किचनमा सबै थोक मासु पनि त्यहीँ लग्छन्, कहाँ लाने त मासु खानेहरूले, रक्सी पनि त्यहीँ लगिरहेका हुन्छन्। किचनमा टुटेफुटेका चिज हुनु हुँदैन, चुइने भाँडा हुनु हुँदैन। किचन पूर्व फर्केर खाना पकाउने, आगो र पानीको एउटै लाइन हुनु हुँदैन। जस्तै यता सुन्नु, यता हेर्नु है, यो लाइन यता पूर्व भयो मानिलिउँ, यहाँ चुलो, यहाँ पानी नहोस्, यता उत्तरतिर पानी भयो अझ राम्रो, अब यहाँ चाहिँ चुलै मात्रै होस्, यो गर्ने। अनि तपाईँको एउटा अर्थ छ किचनको कुरा गर्दा, अब खाना त पाएको, अब कति बुहारी तपाईँकोमा भित्राउनु भएको छ, कपाल छोडेर खाना नबनाइदिनु। कपाल छोडेर खाना बनाउनु भने त्यो खाना खाएर दिनभरि काम बन्दैन, नोक्सान घाटा बेहोर्नुपर्छ, त्यो घर झगडा कलह मारामारै हुन्छ। अनि अर्को कुरा, अब ती बुहारीले खाना पनि पकाएन, यहीँ चुलैमा राखेकी छिन्, यहीँबाट पस्किन्छन्, ड्याङ ट्याङ आवाज आइरहन्छ टिङ टिङ भने त्यो अलक्षिणी हो। त्यो घरमा गयो खेर बिस्तारै नरकको बाटो हुन्छ। भाँडा झिकेर राख्ने ठाउँ हुन्छ नि, त्यहाँ राख्ने अनि झिक्ने, उता उ गर्ने, भाँडा बजाउँदै खाना नपस्किने, बुझ्नुभयो नि? भात सिद्धिएको जस्तो आवाज ननिकाल्ने, ट्याङ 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 आवाज पुन्यु बजाउँछन्। त्यो जति अलक्षिणी अरू केही होइन। त्यस्ता दिदीबहिनीहरूले बानी धेरै सुधार्नु होला। म धेरै देश विदेश पनि गएको छु, धेरै ठाउँ देखेको पनि छु, धेरै ठाउँमा पाहुना पनि गएको छु। मैले देख्दाखेरि त्यही देखेँ म त कति। अनि भाँडा नि खरङ खरङ झर्या छ, पानी खल्ल खोल्या छ, पानी काठमाडौँ हो यो। म पनि भाडामा बसेर आएको मान्छे, अहिले पनि मेरो बिल उठ्छ, मैले हेरिनँ गरिनँ भने मेरो खाने कसले तिर्छ? तपाईँहरूले दिनुहुन्न, कसले दिन्छ मलाई ल्याएर? तँलाई बिजोग रहेछ भनेर घरको तिर्ने कि आफ्नो स्वास्थ्यको उपचार गर्ने कि यता तिर्ने 2-4 हजार मान्छे आउँछन्, खल्ल पानी खोलिदिन्छन्। त्यो होइन, सानो पानी खोल्ने खोटा धुने, खल्ल खोलेर तपाईँ सफा हुनुहुन्न। खल्ल खोलेर पानी के को लागि उ गर्नु? ए घरबेटी मालामाल बिल कति उठ्छ हेर्नु भएको छ। अनि अर्को कुरा, पानी बिस्तारो खोल्ने, खल्ल नपार्ने, एउटा भाँडोमा राखेर बाल्टीमा आरीमा थापेर नुहाउने, त्यो बानी सुधार्नु होला है तपाईँहरूले एकदम। म अलिकति बोल्न दिनु है दाजु। अनि ती दिदीबहिनी आजभोलि कपाल यता यसो गर्छन् यसो गर्छन् कि केटा हौ न, तिमीलाई केटै हुन मन छ भने अनि केटीको स्वरूप भएर केटा हुनु खोज्नु त यो त राम्रो कुरा होइन नि त। त्यस कारणले मैले भन्नु खोजेको तपाईँहरूलाई, भाँडो चुलामै राखेर खाना नपस्किनु, सुन्नुहोस् है। अनि राति 4 बजे उता तपाईँहरूले कुचो नलाउनु, तपाईँका घरमा अलक्षिणी भित्रियो, तपाईँका छोराछोरी बिरामी हुन्छन्, रोग व्याथाले कहिल्यै छोड्दैन। यो कुरा दिमागमा राख्नु होला। यो कहिले जान्ने भई भन्नु, म जान्ने छु त, एउटै काम गरेर 30-31 वर्ष भयो। तपाईँहरूले के जानेर के काम गर्नुभएको छ र? तपाईँहरू त आज बिहे गर्नुहुन्छ, 2 महिनामा डिभोर्स भन्दै आउनुहुन्छ। अनि के जान्नुभयो? म डिभोर्सी होइन, म बिहा गरेको होइन, अनम्यारिड मान्छे हुँ, बोयफ्रेन्ड त बनाइएन आजसम्म, बनाउनु पर्ने रहेछ। अब हेर्नुहोस् है, म क्लियर बोल्छु, कडा बोल्छु, मलाई कसैले मन पराउँदैन, जरुरी पनि छैन, म कसैले मन पराउन जन्मिएकै होइन। त्यस कारणले गर्दाखेरि यी दिदीबहिनी।